ल्यापटपहरू हाल्नु अनि कागजपत्र हाल्नुलाई सजिलो हुन्छ। त्यही भएर कान्छीले चाहिँ मन पराउँदैन, मन पराएको छैन यो, तर मलाई चाहिँ मन पऱ्यो, किनभने कागजपत्रहरू हाल्नुलाई पनि सजिलो हुन्छ नि, त्यही भएर ल। एउटा ल्यापटप हाल्नु पऱ्यो, एउटा कागजपत्र हाल्नु पऱ्यो, अनि त्यही भएर ट्राभल गर्दा चाहिँ सजिलो हुन्छ। यो चाहिँ सानो दिदीको लागि ल, यो चाहिँ सानो दिदीको लागि। र मलाई चाहिँ यस्तै खालको मनपर्छ कि। अनि यो फेरि ल्यापटपहरू अघि पनि मैले भने ल्यापटपहरू हाल्नुलाई सजिलो हुन्छ, मोबाइलहरू हाल्नु सजिलो हुन्छ है। त्यही भएर चाहिँ मलाई चाहिँ यो हो। अनि एउटै कम्पनीको यहाँ चाहिँ कान्छी दिदीलाई लगिदिन्छु एउटा है। यो चाहिँ कान्छी दिदीलाई चाहिँ उसले मन पराउँदैन, यो पनि मन परेको छैन दिदी भन्छ, तर म आफै लगिदिन्छु। कामतिर हिँड्दा ओर्दा सजिलो हुन्छ नि त यो। टिकट सिकट हाल्नु पऱ्यो, कागजपत्रहरू हाल्नुपर्छ, सजिलो हुन्छ। उसले चाहिँ सानसानो बोक्छ कि। त्यो दुइटा चाहिँ मैले बोकेको ल, एउटा सानो सानो दिदीको लागि, एउटा कान्छी दिदीको लागि। 2 वर्ष वारेन्टी रे ब्याग चाहिँ। अब चाहिँ किनेर लैजान्छु ल घरमा। सानो दिदीको लागि, कान्छी दिदीको लागि। उसले मन पराउँछ पराउँदैन थाहा छैन है, मन परेन भने अब त्यतिकै। ल अब चाहिँ हिँड्यो है, ब्याग बोकेर चाहिँ हिँड्यो है। कान्छी दिदीले दिन्छु गिफ्ट भन्दै थियो, सानो दिदीले पो भरे गिफ्ट दिइरहेको क्या, सकिगयो नि अब। कान्छी दिदीले दिन्छु भन्दै थियो त गिफ्ट, सानो दिदीले लगेर दिन्छ। ल अब चाहिँ घरतिर फर्केको ल। सपिङ गर्दै गर्दै आउँदै गऱ्यो भने खसीको मोमो खानु मन लागेर अलिकति खसी मासु लिएर मोलमाल गरेर सबै पिठै पिठो छ भुइँभरि। अब बनाउन सुरुवात गर्छु ल। यो चाहिँ रामेनसँग खान्छौँ ल आज, डबल टु स्पाइसीसँग खाने है त। चाहिँ यो डबल टु स्पाइसी बनाउँछ कान्छी दिजूलाई र सानो दिजूलाई एउटा एउटा बनाउँछु ल। यो डबल टु स्पाइसी, त्यो साथमा चाहिँ नि खसीको मटनको मोमो छ ल। मटनको मोमो छ यहाँनिर, अनि तल पनि, अनि मुनि चाहिँ सुप छैन ल, पानीमा मात्रै बनाएको ल। आज चाहिँ मटन फ्रेस छ।
यहाँ चाहिँ छैन, आज सुप।
सानो दिदी आज सुप छैन, पानीमा मात्रै गरेको।
हेलो।
हेलो, हाई, नमस्ते। ल नमस्ते ल मेरो हजुरहरू। आज चाहिँ डबल टु स्पाइसी रामेन ल यो चाहिँ, अनि यो चाहिँ मटन मोमो ल। आज चाहिँ मेरो त्यो सानो थोरै झोला बोक किन्नु जानुपर्ने थियो उतातिर, सामानहरू हाल्नुलाई सजिलो हुन्छ नि त, कागजपत्रहरूदेखि लिएर। अनि त्यो एउटा झोला किन्नु गएको थियो, त्यतैबाट। अनि मोमो पनि खानु मन पऱ्यो, अनि मोमोको मासु पनि लिएर आयो है। त्यही भएर चाहिँ मटन मोमो ल चाखिहाल्छु है म त फेरि। भोक लागिरहेछ। अनि अझ अगाडि चाहिँ नखाने ल, यो यहीँ छ डबल टु स्पाइसी।
तातो छ है, बिस्तारै खानु।
वाउ, मोमो त साँच्चै पो चुवाक भएछ। यो चाहिँ तिरिमिरी झै भयो। पिज्जाहरू नखाइकन आएको त्यो ब्याग चाहिँ किन्यो अऱ्यो। कान्छी दिजूले किनिदिन्छु भन्दै थियो बिचरा, कान्छी दिजूलाई मैले किनेको मन परेन, उसलाई पनि एउटा ल्याइदिएको छु, अनि मेरो लागि पनि एउटा लिएर आएको छु। ल म सपमा त बाउ राम्रै छैन दिदी यो ब्याग त भन्थ्यो, घरमा ल्याउँदा त राम्रो लाग्यो भन्छ। मलाई चाहिँ राम्रो लाग्यो पनि नलाग्यो पनि यसो त्यो कम्प्युटरहरू हाल्नुलाई, कागजपत्र हाल्न सजिलो हुन्छ नि त, ठुलो ढङ्ग्रङ्गै परेको झोला क्या, ल्यापटप सरी, सजिलो हुन्छ नि त।
कस्तो तातो? राम्रो छ तर। कम्प्युटर न ल्यापटप भन्नु न।
सानोतिनो युट्युबर भएपछि संसार बोकेर हिँड्नुपर्छ नि आन्द्रा भुँडीदेखि लिएर, त्यही भएर चाहिँ नेपाल जाँदा सजिलो हुन्छ त्यो ब्याग, अनि त्यही भएर किनिलिएको ल। अनि त्यतिखेर आउँदा आउँदै यो पनि लिएर आएको क्या। ल खा। फेरि मेरो फ्यामिली सानो दिदी ल्यापटप कम्प्युटर कसरी अट्छ हो झोला भन्नुहुन्छ। सानो दिदी उल्टो पाल्नुपर्छ।
मोमो पनि खाँदै गर्नु।
यो सेला भने टाँसी जान्छ एकै ठाउँ, अनि दुइटा तातो तातो खानु मन लाग्छ है। कस्तो मिठो भएको रामेन त, एउटा ट्याक्कै ठिक्क हुन्छ नि।
मोमो भएन भने त फेरि पुग्दैन है।
पुग्दैन, दुइटा चाहिन्छ।
दुइटा त धेरै हुन्छ, एउटा गादी चाहिँ मजाले खाइसकिन्छ।
जस एउटा सिङ्गै अनि तिनवटा पकायो भने हाफ हाफ। ल, तातो छ मोमो।
खाने रामेन?
सरी, जिब्रो सबै पोलो कान्छी, खाऊ न।
तातो खानु। सरी नै टोकिदिनु भएको।
एउटा खाँदा पिरो हुन्छ नि कान्छी, तिमीलाई पनि खानु मन लाग्छ नि, खाऊ न। ब्याग किन्दैछ उतातिर, कस्तो मोमो खानु मन लाग्यो।
कस्तो मिठो भयो हौ।
वाउ, मोमो पनि साह्रै चङ्क भएछ है।
आउने घाँस खानु।
किन तिमीलाई मन पऱ्यो? खाऊ न। शान्तिले माया गरेको। खानु। तर अलिक जिब्रो सेलास् ल, किनभने मोमो कस्तो मिठो भएको हो।
मोमो पनि तातो तातो मिठो हुन्छ नि फेरि।
पुग्ने छ। सही मिठो। संसार भ्याएर आएर पनि बनाएर खाए पो हुन्छ शान्ति चाहिँ।
My God.
सही मिठो भयो ल मेरो हजुरहरू। शान्ति त बेसै जाँगर छ कि।
वाउ, कस्तो मिठो भयो।
कस्तो झ्याप्प रसाएको नि।
चिल्लो एउटा खाने भए। कस्तो तातो भयो।
आज थोरै अचार बनाएको, यहाँ रामेन पनि छ। अब ए रामेन र मोमो त पिरो खाइसक्दैन होला भने त। सही चक भयो।
वाउ।
यो रामेनको सस नै
म त फेरि मोमो वाउ भन्ने मात्रै हो, बनाउन आउँदैन।
मैले बनाएर राखिदिएको छु यसपालि। 3 किलो जति मासु लिएको छ।
फ्रोजनमा।
आज लिएर मजाले बनाएर राखिदिन्छु, मजाले पुग्छ उसलाई। तर अचार चाहिँ मिठो बनाउनु पर्छ, मोमो मात्रै मिठो भएर हुँदैन नि।
त्यो अस्तिको त्योसँग खाँदा पनि भइहाल्छ नि।
रामेन के छ नै, यस्तो पनि चाहिन्छ नि कान्छी, मिठो हुन्छ नि यसरी। यो जुस कति मिठो रहेछ हौ। अलिक खाऊँ ल मोमो अलिकति।
नै भयो।
खाऊ न एउटा दुइटा।
म त खान्न, खानु त्यति।
ल, सही दामी हुँदैछ यो रामेनको अचारसँग सोया सस हुन।
Soya sauce. के भन्नुहुन्छ?
यसको सससँग कि। मोमो त साह्रै चख भयो त, दुई तिनवटा खान्छ अझै।
खानु। हातले चाटेर खान्छु पो यो पिरो।
अहिले खाऊ न मोमो, एउटा दुइटा खाऊ न, तिमी दुइटा खाऊ न है।
दुइटा खान्न म। म त खान्न, तपाईँ मात्रै खान्छ नि, लिएर आउनु।
दुई तिनवटा मोमो लिएर आउँछु, साह्रै मिठो भयो। चारवटा थपेर ल्याएर मलाई मिठो लाग्दैन यस्तो पो छ त साँधी त। किन चुलोमा पाकिराखेको हुन्छ क्या, सानोमा छोडिदिएको हुन्छ क्या। अनि जब अघायो है, ऊ पनि म पनि भनेपछि मात्रै चुलो मारिदिने हो नि त। वाउ।
अचार खानु।
ल। मेरो रामेनले जिब्रो सेलाएको छ। एउटा खाऊ ल प्लिज। खाऊ न कान्छी, लौ ल, पग्ला, खाऊ न एउटा, लौ खाऊ। खाऊ न एउटा। खाऊ न। मनपर्छ तिमीलाई पनि।
हो।
रहेछ रहेछ।
किन होला यो मोमो है, मोमो भात जति खाए पनि नअघाउने, हुँदा हुँदै रामेन।
रामेन त झन् साह्रो। मेरो मम्मीले पनि खानुहुन्छ मोमो, बाफ्रे। उयो त करेन्ट र 2 PM त यसरी मन पर्दछ उहाँलाई है। थाहा थिएन हामीलाई, भिडियो कलमा हेर्छौँ कि यति खानुहुन्छ। रामेन र करेन्ट त असाध्यै मन पर्दछ। रामेन र करेन्ट चाउचाउ। हो।
यो साली।
तिमीले खाऊ। साह्रै मिठो भयो। अलि ल्याइदिउ न। तिम्रो बबल टी भन्दा त यो पो कति मिठो।
यो मिठो, बबल टी त अस्तिको त नमिठो।
आज त ल्याइदेऊ है दिदी पनि भनेन, ल्याइ पनि दिइनँ।
चिनी नै चिनी भएको क्या धेरै।
भ्याउँदै भएन, त्यो एउटा सानो ब्याग किन्नुपर्ने थियो क्या उता नेपालतिर लानुलाई। हो त्यो किनेर त मासु किन्दा टाइम पनि भएन। बबल टी किन्नु अर्को दोकान जानुपर्छ, कता खोज्नु है। लिएर आऊ पनि भनेन तिमीले आज त। अघै सही थियो होला। ल, तपाईँहरूसँग छुट्छौँ ल हजुरहरू। मिठो भयो, एकदमै च्वाक भयो, एकदमै दामी भयो क्या यो। कुरै नगरौँ आज त झन्। यो रामेन र मोमो खाँदा चाहिँ अझ फ्रेस मोमो अनि फ्रेस यो रामेन, ओ my God, दामी। मलाई फ्रेस भनेर तातो तातो के जिब्रो पिल्सिँदै खानुपर्छ। ल, तपाईँहरूसँग छुट्छौँ ल। दुईजना तपाईँहरूसँग खाँदा त गल्ती त्रुटि भने तपाईँसँग माफी चाहँदै, जो जो हामीलाई लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, अनि सब्सक्राइब गरिदिनु भएको छ, अनि बेल आइकन बजाउनु सम्पूर्ण परिवारलाई कान्छी तर्फबाट, मेरो तर्फबाट एकमुष्ट धन्यवाद दिँदै अब चाहिँ हामी तपाईँहरूसँग बिदा हुन्छौँ। हजुरहरू,
बाई।